किन तपाईँ अहिले तपाईँको पत्रकार हो, तपाईँ मलाई किन सोधेको?
छ, क्वेसन छ, क्वेसन छ, क्वेसन। कसलाई?
पत्रकार हो त्यसले मलाई क्वेसन सोध्ने? यो पत्रकार हो त्यो मलाई
जसले जसलाई भए पनि हात चाहिँ हाल्नु हुँदैन।
म निर्मला पन्तको कुरा उठाइरहेको छु।
अनि क्वेसन मलाई सोध्छ त्यसले पत्रकार हो त्यो।
निर्मला पन्तको कुरा उठाउँदाखेरि यसरी आक्रमण हुन्छ।
हात चाहिँ नहाल्नु है, हात जसले
निर्मला पन्तको कुरा उठाउँदाखेरि आक्रमण हुन्छ।
अनि यो पत्रकार त मलाई क्वेसन सोधे, रबि लामिछाने यो गरेन त्यो गरेन र के गरेन भनेर उसले बोल्यो नि त। म त 100% पत्रकार भनेर सोचिरहेको क्या सुरुमा चाहिँ।
यो राम्रो होइन त्यसो गर्ने।
यो राम्रो होइन, यो भोलि आयो भने यो जान्छ, यो भोलि जान्छ, बाक्समा प्याक गरेर राख्छ भोलि।
कहाँ जान्छ शर्मिलाजी? कहाँ जान्छ?
त्यसलाई यो देशको राजा हो तिनीहरू, के हो त तिनीहरू चाहिँ? हामीलाई मार्ने, हामी मार्ने, हामीलाई मार्ने, हामीलाई मार्न खोज्ने।
आवाज उठाइराख्नु भएको छ नि, त्यस्तो अवस्था नि छ र।
मैले केपी ओली शर्मालाई, हाम्रो यो देशको प्रधानमन्त्रीलाई के भन्छु भने, यदि तपाईँले हामीलाई तर्पाएर मार्नुभन्दा बरु सिधै आदेश दिएर गोली हानेर मार्नुहोस् के, बरु हामी सहन तयार छु के, तर यसरी पीडा नदिनुहोस् के जनताहरूलाई। जिरो लेभलबाट यहाँसम्म आएको हामी सडकबाटै, हामी किन के अरे सडक छोड्ने त? के को लागि छोड्ने?
भोलि दमन होला नि त तपाईँहरूमाथि, गोली चल्ला।
के यो के माथि दबाउनु के? ए भगवान्, अहिलेको नेताहरूको चाहिँ बुढी नभएको चाहिँ कतिवटा घरमा बुढी भइरहेको हुन्छ, त्यही केपी ओली शर्मा पाएको घरमा बुढी छ, अमेरिकातिर अर्को तरुनी डोराएर हिँड्छ यिनीहरू।
गर्दाखेरि आन्दोलन गर्ने होइन क्या, सघाउने हो, सघाउने हो।
अनि के गर्ने हो? के सघाउने? ए रबि_लामिछाने अपराधी हो भनेर सघाउने हो हामीले?
अपराधी कसले भनेको छ र? अनुसन्धान
रबि_लामिछाने कताबाट पनि रवि दाईलाई चाहिँ भित्र हालौँ, यसलाई कोचौँ, ल त्यो शालिग्राम बुढा मरेको कति वर्ष भइसक्यो, त्यतिखेर उसले मारेको होइन भनेर बाहिर निस्केर आउँदाखेरि पनि रबि_लामिछाने दोषी। अहिले रबि_लामिछानेलाई त्यो केस पनि थपेको छ अरे, नागरिकता पन्दा थपेको छ अरे। एउटा सफल भन्ने एउटा पागल कुत्ता थियो, एकदम भुगिरहेको छ अहिले बाटोतिर। कुन दिन त्यसको यति डराम्रो गाला पड्काइछु मैले, गर्नु पऱ्यो भने मेरो माग पनि हो। र यति सहकारीको पैसा ठगेको हो भने रवि दाईले तिर्नुपर्छ, तिर्नुपर्छ। यो मैले मेरो यही हो मेरो कुरा पनि, किनकि हामी पनि सहकारी पिडित। लामिछाने दाई जस्तो लागि चाहिँ न्याय गर्नको लागि चाहिँ हामीलाई चाहिँ लगेर समाउँछ केपी बाले।
हजुर,
अब मर्ने बेला भयो कि अब सुध्रिनुहोस् न।
बिग्रिएको छ र अहिले सुध्रिन पर्ने।
अहिले सब होइन बिग्रेको, धेरै बिग्रेको छ अहिले यो होइन।
उहाँहरू त हामी विधिको शासन स्थापित गर्दैछौँ भन्दै हुनुहुन्छ।
पूर्व हाम्रो पूर्व सांसद के अरे हाम्रो पूर्व पनि हुँदैन नेपाल सरकार, त्यो एमालेको लागि त केही लाग्दैन। यो यिनीहरू दादा हो त, कति दिन हुन्छ अर्काको किडनी हालेर चाहिँ कति दिन चाहिँ उहाँले चाहिँ दादागिरी गर्नुहुन्छ के भन्नु न, कति दिन गर्नुहुन्छ? युवाहरू जाग्दैन, जाग्छ त युवाहरू त, युवाहरू त आउँछ त एक दिन यो सडकमा त आउँछ नि त।
हजुर,
भोलि केपी ओली शर्माको तलमाथि हुने बित्तिकै
तपाईँहरू यति बेला दसौँ हजारको सङ्ख्यामा पोखरामा देखिए, काठमाडौँमा पनि हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू देखिए, रबि_लामिछानेको न्यायको माग गरिराखेका छन्। तर सरकार त गरेन नि त, यो भिडलाई त अराजक भिडको रूपमा संज्ञा दिइराखेको छ सरकारले त।
होइन होइन, म त अराजक भन्दिनँ, किनकि हामीले न्याय पाउने भनेको माइतीघर मण्डलमा र सडकमै हो। हामी हिजो सडकबाटै आएको हो, त्यो कारणले हामीले सडकमा तताउनु पर्छ भन्ने हाम्रो कुरा हो। त्यो चाहिँ हामीले कुनै यो अराजक फैलाएको होइन, कुनै पनि होइन।
भनेपछि सडक छोड्नुहुन्न तपाईँहरू।
हामी किन छोड्ने? सडकमै आएको, सडकबाटै उठेर हामी जिरो लेभलबाट यहाँसम्म आएको, हामी सडकबाटै, हामी किन के अरे सडक छोड्ने त? के को लागि छोड्ने?
भोलि दमन होला नि त तपाईँहरूमाथि, गोली चल्ला, यति बेला अराजक भिडहरू भनिराख्नु भएको छ उहाँले।
के यो के माथि दबाउनु के? मैले हो तपाईँलाई त हो, तपाईँले आज मलाई सही प्रश्न सोध्नुभयो। मैले केपी ओली शर्मालाई, हाम्रो यो देशको प्रधानमन्त्रीलाई के भन्छु भने, यदि तपाईँले हामीलाई तर्पाएर मार्नुभन्दा बरु सिधै आदेश दिएर गोली हानेर मार्नुहोस् के, बरु हामी सहन तयार छु के, तर यसरी पीडा नदिनुहोस् के जनताहरूलाई। तपाईँ कति दिन चाहिँ बाँच्छ होला अब तपाईँ भन्नुहोस् त? युवाहरूलाई थुनेर तपाईँले कति दिन चाहिँ तपाईँ रहरले तपाईँ विदेश भ्रमण गर्नुहुन्छ? भोलि तपाईँको छोराहरूले पनि कति गलत गरेको छ नि होइन? हामीले त अब एमालेको त नामै लिन नहुने, मुद्दा लाग्ने हामीलाई त। कसैले अपराध गरेको छ नि यो अपराधी हो भनेर हामीले भन्नै नहुने त। के तिनीहरू चाहिँ यो देशको राजा हो तिनीहरू? के हो त तिनीहरू चाहिँ? हामीलाई मार्ने, हामी मार्ने, हामीलाई मार्ने, हामीलाई मार्न खोज्ने कतिसम्म गरेको छ एमाले सरकारले हामीलाई थाहा छैन।
आवाज उठाइराख्नु भएको छ नि, त्यस्तो अवस्था नि छ र।
योभन्दा अगाडि एमालेको सरकार बन्दाखेरि मलाई लगेर जेल हालेको थियो खुसु घिमिरेको केसमा होइन? अस्ति भर्खर फेरि के केसमा लगेर मलाई एमालेकोले मलाई लगेर थुन्यो। कतिसम्मको दमन गरेको छ यो हामीलाई बुझ्दिनँ होइन? कतिसम्म गर्नुभएको छ कि नेपाल सरकारले होइन? नेपाल एउटा के रबि_लामिछानेलाई थुनेर चाहिँ के पाउनुहुन्छ के? जुन अब त्यो जीबी राईको ल सर के अरे रबि_लामिछानेलाई सन्देश भनेर फेक आइडीबाट झुटो झुटो कुराहरू समाचार के अरे प्रचार गर्ने
त्यो त जीबी राईले पठाएको इमेल अरे नि त, तपाईँहरू झुटो भन्नुहुन्छ।
इमेल हो, त्यो त नक्कली हो, त्यो त नक्कली निस्क्यो नि त अहिले त, त्यो त नक्कली निस्केन। जताबाट पनि रवि दाईलाई चाहिँ भित्र हालौँ, यसलाई कोचौँ, ल त्यो शालिग्राम बुढा मरेको कति वर्ष भइसक्यो, त्यतिखेर उसले मारेको होइन भनेर बाहिर निस्केर आउँदाखेरि पनि रबि_लामिछाने दोषी। अहिले रबि_लामिछानेलाई त्यो केस पनि थपेको छ अरे, नागरिकता पन्दा थपेको छ अरे। एउटा सफल भन्ने एउटा पागल कुत्ता थियो, एकदम भुगिरहेको छ अहिले बाटोतिर। कुन दिन त्यसको यति डराम्रो गाला पड्काइछु मैले, फेरि जानु पऱ्यो नि जानु परोस् कि। तर मलाई अनि के बोलेको त्यो, मलाई छोएर देखाओस् त, रबि_लामिछाने ठगेको भन्छ।
ए तपाईँ युवराज सफललाई पिट्नुहुन्छ अब।
रबि_लामिछाने ठगेको त्यसले देखेको छ? रबि_लामिछानेले के त्यसको घरमा गएर ठगेको छ? होइन नि त। रबि_लामिछाने ठग भनेर त्यसले सुहाउँछ?
यो देशको दुईचोटि गृहमन्त्री भएको रबि_लामिछाने हो, कसैले उसलाई नराम्रो भन्न मिल्दैन। हो, जायज कुरालाई मिल्छ। रबि_लामिछाने यदि गलत गरेछ, रबि_लामिछाने यदि फटा हो, यदि नराम्रो हो भने मिल्छ। रबि_लामिछानेसँग हिँड्ने वरिपरिका मान्छेहरू, आइमीहरू, अभियन्ताहरू, झोले पत्रकारहरू बनेर हिँड्छ नि, त्यो रबि_लामिछानेको बहिनी बनेर हिँड्छ। तिनीहरू बरु तिनीहरूलाई गएर बरु भन्न सुहाउँछ, तर रबि_लामिछानेलाई भन्न सुहाउँदैन। बुझ्नुभयो नि? हिजो हामी रबि_लामिछानेको लागि कति लड्यो, हामीले पनि 31,51,000 पैसा उठेर दिएको छ रबि_लामिछानेलाई। हामीले दिएको छैन। हामीले अब रबि_लामिछानेलाई ठग भन्ने, हामीले अब रबि_लामिछानेलाई हामीले नराम्रो भन्ने, उसले गरेको छ त उसलाई गर्न दिनु पऱ्यो नि। उसलाई एउटा सानो एउटा न्युज 24को पत्रकार थियो, ऊ 81 अहिले उहाँ गएर गृहमन्त्री हुन पुग्यो, लास्टमा आएर उसलाई फेरि फालियो, फेरि कहिले सरकारी ठग भनेको छ, घरिका 3-4वटा बुढी। ए भगवान्, अहिलेको नेताहरूको चाहिँ बुढी नभएको चाहिँ कतिवटा घरमा बुढी भइरहेको हुन्छ। त्यही केपी ओली शर्मा बाको घरमा बुढी छ, अमेरिकातिर अर्को तरुनी डोराएर हिँड्छ यिनीहरू। अनि यिनी होइन हिँड्छ, तर होइन यो मुद्दा मलाई लाग्यो लागोस् कि यो नेपाल सरकार यो यसरी बाँच्नुभन्दा बरु हामी भित्रै गएर आनन्दले यो संसार नहेरिकन बस्न तयार छु होइन।
त्यो नदेखेको कुरामा आरोप नलगाउनुहोस् न, भोलि तपाईँलाई अर्को मुद्दा लाग्न सक्छ यो हिसाबले कुरा गर्दै गर्दा।
तर सबैको हुन्छ क्या, गर्लफ्रेन्ड दुइटा हुन्छ, बुढी गर्लफ्रेन्ड सबैको हुन्छ। रबि_लामिछानेले बिजोग बनाएको त छैन नि त। रबि_लामिछानेले यदि पैसै कमाउन चाहेको भए त अमेरिकामा त्यत्रो वर्ष बसेको थियो, उसले गर्थ्यो होला नि त। किन उसले अमेरिका जस्तो ठाउँ छोडेर यो नेपाल, यो नेपाल भनेको छ नि, यो नेपाललाई दोष दिँदैन कि म, यो नेताहरू छ नि, बुढाखाडा नेताहरूलाई, यिनीहरूलाई यहाँ लाइन लाएर केपी ओली शर्मा र यो शेरबहादुर देउवालाई गोली नहानेसम्म हाम्रो देश कहिले पनि चेन्ज हुँदैन।
त्यसरी जनता नभड्काउनुहोस् न, तपाईँलाई पनि मुद्दा लाग्छ।
कहिले किन नभड्काउने, किन नभड्काउने? को जनता तिनीहरूको सपोर्टमा को छ? यत्रो त त्यो पाखुरे तिख्रेहरू, त्यो तिनीहरूले गर्ने मलाई हत्या गर्ला, तिनीहरूले मलाई मार्न कोसिस गर्ला, फेरि जिउँदो भएर आयो त कसैलाई पनि बाँकी छोड्दिनँ नि फेरि म।
अब रबि_लामिछाने के छुट्ला नि त? रबि_लामिछानेलाई यति बेला तीन चारवटा मुद्दा लागिसकेको छ।
किन नछुट्ने, किन नछुट्ने? तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, छुट्दैन भने प्रश्न होइन, त्यो होइन क्या, छुट्दैन छुट्ला त भने म पनि न्यायाधीश होइन, यो नेपाल सरकारले गर्ने काम हो।
होइन, मेरो प्रश्न मात्र हो, मैले छुटेन भनेन नि त।
केपी ओलीले के गर्छ अब? के अनि अनुसन्धान गर्न
अनुसन्धान गर्न नपाउने हो र? अनुसन्धान गर्दै गर्दाखेरि आन्दोलन गर्न पाउने। हिजोको दिनमा बालकृष्ण खाँडहरू पक्राउ परेको थियो नि,
त्यो त तिनीहरू त अपराधी हो नि।
त्यही त तिनीहरूलाई यस्तो बालकृष्ण खाँडहरू पूर्व निवर्तमान गृहमन्त्री पक्राउ गर्दै गर्दाखेरि काङ्ग्रेसको सङ्गठनहरूले आन्दोलन गरेको थिएन, तर रासोपाले किन गरिरहेको छ त्यो भन्नु न तपाईँहरू।
रबि_लामिछाने सुन्नु, होइन रबि_लामिछाने, होइन रबि_लामिछाने र बालकृष्ण खाँडलाई सँग के अरे उ गर्न मिल्दैन होइन। रबि_लामिछाने र बालकृष्णलाई दाँत्न मिल्दैन है, मिल्दैन, त्यो मिल्दैन होइन, त्यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन।
किन मिल्दैन भने हैसियत त बराबर हो नि, पूर्व गृहमन्त्री होइन र, पूर्व गृहमन्त्री होइन र, पूर्व गृहमन्त्री होइन नि त दुइटै।
किन रबि_लामिछाने हिजोदेखिबाट जिरो लेभलबाट आएको मान्छे हो होइन, जिरो लेभलबाट आएको हो। बालकृष्ण खँड भनेको घुस खाएर आएको नेता होइन त्यो, होइन
अनि ऊ चाहिँ जन्मजातै हाईबाट आएको हो र बालकृष्ण खाँड जन्मजातै गृहमन्त्री भएर आएको हो र कसरी भन्नु हुँदैछ?
होइन त्यो त होइन कि। तर एउटा रबि_लामिछाने जिरो लेभलबाट आएको हो नि त सर, जिरो लेभलबाट आएको हो नि त।
सबैजना सङ्घर्ष गरेर आएको। तर हिजोको दिनमा कङ्ग्रेसले आन्दोलन गरेर पक्राउ गर्दै गर्दाखेरि ल एमालेको टोपबहादुर रायमाझी पक्राउ पऱ्यो, आन्दोलन गर्यो अन्य राष्ट्र कसैले एमाले आन्दोलन गर्यो, अनि बालकृष्ण खाँड पक्राउ गर्दै गर्दाखेरि काङ्ग्रेसले आन्दोलन होइन, काङ्ग्रेस होइन भने काङ्ग्रेसले आन्दोलन गर्यो।
बालकृष्ण लागि पनि हामीले आन्दोलन गर्नु पऱ्यो नि, हामी काङ्ग्रेस पार्टी हो त, हामी त स्वतन्त्र हो नि, हामीले त रवि लामीलाई पो सपोर्ट गरेको हामीले त।
अनुसन्धानमा त अनुसन्धान गर्दै गर्दाखेरि आन्दोलन गर्ने होइन क्या, सघाउने हो, सघाउने हो।
अनि के गर्ने हो, के सघाउने? ए रबि_लामिछाने अपराधी हो भनेर सघाउने हो हामीले?
अपराधी कसले भनेको छ र?
रबि_लामिछाने होइन, अनुसन्धान त तपाईँको नेपाल सरकारले त दुनियाँले गरेको छ त, अनुसन्धान गरेको छ होइन।
अनुसन्धानले पत्ता लगाउने हो नि त त्यो कुराहरू, अनुसन्धानले पत्ता लगाउने कुरा हो क्या त्यो।
अनुसन्धानले
होइन, यो किसिमको प्रश्नहरू त उठ्यो नि शर्मिलाजी। यति बेला त कानुनलाई प्रभावित पार्ने उद्देश्यका साथ पोखरामा पनि अदालतमा अस्ति हमलाको कोसिस भयो, रबि_लामिछानेलाई 7 दिन म्याद थपिएको दिन।
यस्तो हुन्छ रवि, होइन तपाईँले के भन्नुभयो अरे भर्खरै?
यो हिसाबले त अराजकता बढ्यो नि त। यसले त कानुनी राज्यमा कानुनलाई यो किसिमको अराजकता बढ्यो भन्न खोजेँ मैले।
पत्रकारमाथि कुटपिट भयो भन्ने कुरा हो, के हो यो?
होइन होइन होइन, अस्ति
यो भएको थियो प्राइम टाइमको ऊमाथि भएको थियो नि, किन भएको थिएन?
अदालतको आदेश आइसकेपछि अदालतमाथि नै आक्रमणको प्रयास समेत भएको थियो पोखरामा।
त्यो चाहिँ यस्तो हुन्छ। अब रबि_लामिछाने दाइको पक्रिने बित्तिकै ऋषि धमला एकदम चम्किएको थियो। मैले चाहिँ किन विरोध गरेको मैले उहाँलाई भनेको पनि थियो र एउटा पत्रकारको काम हो, उहाँले एउटा न्युज लेखेर हाल्नुभयो होला, त्यो ठाउँमा छ। तर त्यसरी नै के अरे पोखरामा रबि_लामिछानेको समर्थनहरूले उसलाई हातपात गरेको हो जस्तो मलाई लाग्दैन पनि होइन।
किन लागेन भने त्यहाँ त्यो भिडियोमा देखिरहेको छ,
किनभने प्राइम टेलिभिजनभित्र माथि हातपात भयो, किन मुद्दा हाल्नु भएन त ऋषि धमलाले? यो देशको त ठुलो नेता हुनु, के अरे ठुलो पत्रकार हो उहाँ त, उहाँले किन मुद्दा हाल्नु भएन?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले गरेको सबै ठिक थियो त। त्यहाँनिर त एउटा टेलिभिजन पत्रकारलाई ल हातपात गर्यो त्योसम्म ठिक छ। सहकारी पीडितहरूलाई नै उहाँहरूले कुटपिटको प्रयास गर्नुभयो, कुटपिट भयो, घर घरमा गएर धम्क्याउने
त्यो सहकारी पीडितहरूलाई चाहिँ रबि लामिछानेको समर्थनहरूले कुटेको होइन अरे भन्ने कुरा आएको छ बाहिर होइन। त्यतिखेर म थिँदा पनि थिएन।
भिडियोमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर त्यो आन्दोलनबाट गएर लखाटेको छ, हाम्रै आँखा अगाडि कुटिएको छ।
अब त्यतिखेर अब कसैको बाउलाई कसैको बाउलाई आएर मोबाइलमा आएर रबि_लामिछाने चोर, रबि_लामिछाने फटा भन्यो भने कसैले बाँकी रहन्छ?
मिडियाले भनेको छैन नि त्यो त।
त्यो चाहिँ बाँकी रहन्छ त?
मिडियाले क्यामेराले रेकर्ड गर्दै गर्दाखेरि तपाईँहरूको समर्थकले आएर अट्याक गरेको छ।
रबि लामिछानेलाई तपाईँहरू आफैले भनेन अनुसन्धानको धैर्यमा हुनुहुन्छ, रबि_लामिछाने भन्नुभएको छ, अनि चोर फटा भन्न पाइन्छ? कसको अधिकार हो त्यो? कसले भन्न पाइन्छ त्यो? तपाईँ पत्रकारहरूलाई माथि मैले चोर फटा हो त्यसरी बोल्नु भएको छ नि त उहाँले त।
होइन, त्यो किसिमको पाइँदैन, त्यो किसिमको कुराहरू गर्न पाइएन।
त्यसरी रबि_लामिछाने दाइलाई सिधै के अरे त्यो फोनमा बोलेको जस्तो गरेर रबि_लामिछाने चोर हो यो फटा हो भनेर जुन खालको तर्क दिएको त्यो चाहिँ गलत होइन। रबि_लामिछाने के चोर हो त, फटा हो त? होइन नि त।
अब कहिलेसम्म तपाईँहरू सडकमा बस्नुहुन्छ त शर्मिलाजी?
नछुटेसम्म, नछुटेसम्म, नछुटेसम्म।
जनताहरूले त रबि_लामिछाने, म पोखरामा रहँदै गर्दा कोही एकजनाले मलाई भन्नुहुन्थ्यो म रबि_लामिछानेको निम्ति आएको हो, रबि_लामिछानेप्रति मेरो ठुलो आशा थियो, तर अब आशाहरू मर्यो, भरोसाहरू मर्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुँ भन्न हिँड्दिनँ भन्न मलाई आन्दोलनमा आएको एकजना कार्यकर्ताले भन्नु, जनताहरूमा अलोकप्रिय बन्दैछ नि त।
त्यो त उहाँहरूको विचार हो, त्यो त उहाँहरूको विचार हो। तपाईँलाई थाहा छैन, यो जुन रबि_लामिछाने दाईको पार्टीमा आउनुभएको सोनिम दाई एउटा हुनुहुन्छ नि, काङ्ग्रेसबाट आउनुभएको, उहाँ पनि काङ्ग्रेसबाट आउनुभएको हो नि त।
आउनुभयो।
स्वतन्त्रमा के देखेर आयो त उहाँहरू? त्यो पार्टीमा केही छ भनेर त आएको हो नि होइन। अहिले मलाई उहाँ जहाँसम्म लाग्छ रवि दाई भित्र छिर्ने बित्तिकै उहाँ यो राष्ट्र उसको के अरे उसको नै हुन्छ कि भन्ने जस्तो लागिरहेछ होइन। तर त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो जसलाई इच्छा लाग्छ जाने हो, इच्छा लाग्छ आउने हो कि, यसलाई म केही पनि भन्दिनँ।
अन्तमा के भन्नुहुन्छ जाँदा आम दर्शकहरूलाई?
आम जनताहरूलाई म के भन्न चाहन्छु भने यदि रबि_लामिछाने दोषी हो भने कारवाही हुनु पर्यो, यदि दोषी होइन भने उसलाई रिहाई गर्नु पर्यो भन्ने मेरो माग पनि हो। र यदि सहकारीको पैसा ठगेको हो भने रवि दाईले तिर्नुपर्छ। यो मैले मेरो यही हो मेरो कुरा पनि, किनकि हामी पनि सहकारी पीडित हो कि, हाम्रो पनि कति धेरै पैसा खाएको छ सहकारीले, तर रबि_लामिछानेले खाएको भने हामी आरोप लगाइदिउँ त, हाम्रो पनि कति ठाउँमा पैसा छ। अब त्यो मान्छेले यहाँ मेरो भिडियो हेर्दै होला, आज दिन्छु भोलि दिन्छु जग्गा बेचेर दिन्छु भनेको अहिलेसम्म मेरो पैसा दिनु सकेन त्यो मान्छेले। सहकारी पीडित हामी पनि हो, तर यो सबै कुराहरूमा जोडेर रबि_लामिछाने दोष दिनु त भएन नि त हामीले त। हाम्रो कसले ठगेको हो? जीवी राईले ठगेको हो कि रबि_लामिछानेले ठगेको हो कि अरू व्यक्तिले ठगेको हो? त्यो छानबिन त हुन्छ नि हाम्रो। म त त्यो भन्छु सबैलाई।
हस्, धन्यवाद समयको लागि।
हस् त, thank you.